गाइज दर्शन नमस्ते सबैजनालाई, स्वागत छ न्यू ब्लग भिडियोमा है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ Suman vlog, like comment subscribe गरेर। आज विशेष भिडियो छ, नयाँ काण्ड 7.2 सेकेन्डको काण्ड, गंगु क्षेत्रीको काण्ड है। यो काण्डलाई यति हल्लाएको छ कि यति हल्लाएको छ, एकदमै भूकम्पले भन्दा पनि बढी हल्लाएको छ नेपालमा होइन। म चाहिँ इन्डोनेसियातिरै छु, यता इन्डोनेसियातिर पनि हेरिराखेको छु मैले भिडियोहरू होइन। तर यस्तो हो कि गाइज, अति गर्नु अत्याचार नगर्नु भनिन्छ नि है। यो हाम्रो नेपाली समाजमा तपाईँहरू साह्रै हो कि होइन। मैले पनि एउटा स्ट्याटु हालेको थिएँ, हेर्नुहोस्, हेरेपछि आफ्नो आँखा सेक्नुहोस्, गएर हातले काम चलाउनुहोस् बरु टोइलेटमै गएर होइन। म के भन्छु भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई के, जो जसले पनि यो काम गर्नुभएको छ होइन, ठिकै छ, एउटा भिडियो बनाएर हाल्नु भएको छ, ल यो काण्ड यस्तो रहेछ उस्तो रहेछ हेरियो ठिकै छ, अति गर्न पनि हुँदैन क्या गाइज। बाफरे, यो तपाईँहरूले भ्युज कमाउनको लागि होइन यति साह्रो पनि गर्नु हुँदैन क्या गाइज। टिकटकमा फेसबुकमा भिडियोहरू एउटै मान्छेले 50वटा भिडियो हाल्यो होला क्या यो विषयमा, खालि 7.2 सेकेन्ड 7.2 सेकेन्डको काण्ड भन्दै हालेछ हालेछ। मैले पनि हालेको थिएँ एउटा स्ट्याटु, मलाई एकजना सरले तपाईँ जस्तो मान्छेले यो स्ट्याटु हालेको ठिक भएन भन्नुभयो होइन। अनि मैले त्यो स्ट्याटु हटाइदिएँ स्याङ्जाली कान्छोको, मेरो प्रोफाइलमा सायद छ होला, तपाईँले नि हेर्न सक्नुहुन्छ। ठिकै छ, हेरियो सकिगयो नि त होइन, कस्तो रहेछ हेरियो। हाम्रो श्रीमतीको पनि त्यस्तै हुन्छ, हाम्रो आमाको पनि त्यस्तै हो, दिदीबहिनीको पनि त्यस्तै हुन्छ होइन, अरू मान्छेको पनि त्यस्तै हुन्छ कि है। हुने भनेको कालै हो, जति नै राम्रो भए पनि, जति नै गोरो भए पनि, जति नै च्वाख हुने भए पनि, जुन हामी निक्लेको ठाउँ पनि त्यही हो, कालै हुन्छ होइन। तर यो अति भयो कि भिडियोहरू मार्फत, मेरी बाफ्रे हो, कमसेकम आफ्नो देशको चेली भनेर अलिकति केही न केही त सोचौँ न हौ है। गल्ती चाहिँ बहिनीको पनि छ कि बहिनी, कसैलाई पनि विश्वास गरेर है, कसैलाई पनि विश्वास गरेर यस्तो भिडियोहरू कहिल्यै नबनाउनु के, कहिल्यै बनाएर यस्तो भिडियो कसैलाई पनि नपठाउनु बहिनी, कहिल्यै ननाङ्गिनु आफू, आफ्नो पवित्र छ नि जुन, कहिल्यै पनि त्यसलाई नदेखाउनु अरू सामु। सामाजिक सञ्जाल अझै अहिलेको त बाफ्रे सानो गल्ती पनि भेटाउनु हुँदैन के। यहाँ त धेरै बसेका छन् बुवासाहरू है, बाटो बाटोमा बसेका छन्, तपाईँको गल्ली गल्लीमा बसेका छन् है, फ्याक आइडी बनाएर बसेका छन्। यहाँ त यो राम्रो कुरा बिक्दैन, हाम्रो समाजमा राम्रो कुरा बिक्दैन, नराम्रो नकारात्मक मात्रै बिक्छ है त। त्यसैले बहिनी गल्ती तपाईँको पनि एकदम ठुलो छ के बहिनी। चापो पैसाकै लागि हो कि के को लागि हो कि तपाईँले जुन आफ्नो नग्न जुन भिडियो पब्लिक गर्नुभयो, जुन तपाईँले देखाउनु भयो, यो पब्लिक गरेको तपाईँले त होइन होला, जुन पब्लिक गरेको छ नि यो भिडियो है, सामाजिक सञ्जालमा ल्याएको छ नि यो भिडियो, त्यो मान्छे पनि कहाँसम्मको बेकुफ मान्छे हो, उसको दिदीबहिनी छैन होला, उसको दाजुबहिनी आमा बुवा आमा दिदीबहिनी छैन होला। कमसेकम सोच्नुपर्छ नि, एउटा नेपाली चेली हो, हेरियो सबैले, हेरेपछि पनि चुप्प लाएर बसाउन हो, एउटा भिडियो बनाएर हाल्नु ठिकै छ, हेरियो हामीले यो ठिकै छ। रेगुलरली भ्युजको लागि त्यही भिडियो त्यही फोटो त्यही भिडियो हालेको छ हालेको छ हालेको छ, अति गर्न पनि हुँदैन के, पच्दैन, मरेर जाने हो सबैजना, अप्ठ्यारो आफैलाई पर्न सक्छ, भोलि बिहान तपाईँको दिदीबहिनीलाई पनि पर्न सक्छ यो समस्या। बुझ्नुहोस् न हो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, यति साह्रै पनि गर्न हुँदैन कि। सामाजिक सञ्जाललाई सही तरिकाले सदुपयोग गराउन। यस्ता भिडियोहरूले हाम्रा नेपाली दिदीबहिनीहरूलाई राम्रो पाठ सिकाउन पनि सक्छ है। तपाईँहरू कसैको लोभमा, कसैको माया, झुटो मायामा फसेर है, पैसाको लोभमा कहिल्यै पनि आफ्नो कपडाहरू नउतार्नु होला। यसरी कपडा भिडियो कहिल्यै पनि कसैलाई पनि नदेखाउनु होला है। यसले गर्दा तपाईँहरूको आफ्नो जिन्दगी बर्बाद हुन सक्छ, मान्छे आत्महत्या गर्न सक्छ है। यहाँ बुवासाहरू धेरै बसेका छन्, यी बुवासाहरूलाई चाहिएको छैन नराम्रो, थोरै पनि भेट्नुपर्छ नि यिनीहरू, सबै निचारेर खुन चुन मासु सबै चौटा चौटा लुसेरै सक्छन् यिनीहरूले। एकजना हुनुहुन्छ उहाँ, म नाम पनि भन्दिनँ, उहाँको कुनै पनि म गर्दिनँ, म कहिल्यै पनि यसरी पर्सनली कसैलाई पनि भन्दिनँ। उहाँ सर चाहिँ बारम्बार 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 त्यही गंगु क्षेत्रीको मात्रै भिडियो हाल्नु भएको छ कि उहाँले है, यस्तो हो उस्तो हो, हेर्नुभयो नि, चुप्प लाएर बस्नु नै, सबैको कालै हुन्छ कि है। आजको ब्लग भिडियो कस्तो लाग्यो है, बोल्दाखेरि पसिना पनि आयो, मलाई रिसै उठेको छ यो कुरामा। तपाईँहरूको के छ राय तपाईँहरूले कमेन्टमा राख्नु होला है, सेयर गर्न नबिर्सिनु भिडियो। जय नेपाल।